खै म खुवाइदिन्छु। म खुवाउनु पऱ्यो।
हाम्रो बर्थडे कार्यक्रम सुरु भइरहेको छ है गाइस। यहाँनिर चाहिँ धमाधुम हाम्रो। यो बर्थडे चाहिँ हाम्रो उहाँ मिसको हुनुहुन्छ। उहाँ मिसको नाम चाहिँ अनिता हो। उहाँकै बर्थडे चाहिँ कार्यक्रम भइरहेको छ।
म चाहिँ नलाउनु पऱ्यो टिका भरे झुकेर। टिका नलाइदिनु पऱ्यो झुकेर भरे फेरि। होइन, टिका नलाइदिनु पऱ्यो।
टिका लगाउनु सबै।
म चाहिँ लगाइदिन्छु। ल, अब जन्मदिनको धेरै धेरै शुभकामना। एक साल बुढी हुने भयो। अब छिटै ओल्ड पेन्सन पनि पाउने भयो। नलाउने टिका। जाऊ त नानी। ए, विनोद सरलाई देऊ।
Thank you. Thank you.
केक चाहिँ अहिले बाँडिदिन्छु ल।
Thank you.
अब देउसी खेल्नु जानु तल त।
म सबैले सक्यो नि। सर, अलिकति भिडियो बनाइदिनुहोस् न, म खाजा हाल्नु।
मलाई लाउँदो रहेछ म अहिले।
ए?
अब साइनोमा सबसे ठुलो तपाईँ रहेछ।
मगरसिंह जहिले पनि छोडिन्छ।
Thank you very much.
स्टुडेन्ट बाहिर बस्दै गर्नु।
एकैछिन, wait, wait, wait. ए, wait. आज तिमीहरूको लास्ट वर्किङ डे हो, भोलिदेखि तिमीहरूको छुट्टी छ। अनि छुट्टी चाहिँ के को छुट्टी? दसैँ कि दिवाली?
दिवाली।
दिवाली। Listen, from tomorrow onwards, your Diwali holiday is started. ल, अनि टिल 24, 24को मिलाएको छ ल, 24, 25, 26मा मात्रै होला, होइन? मन्डे 27 हो, मन्डे, नेक्स्ट मन्डे ल चाहिँ तिमीहरू स्कुल 24 एक दिन स्कुल लाग्छ, त्यसको चाहिँ पछि हामी फेरि स्कुल आउँछौँ छुट्टीको दिन ल। त्यसले गर्दा चाहिँ टोटल मन्डे टु स्याटरडे चाहिँ तिमीहरूको सबै छुट्टी ल। अनि राम्रोसँग दिवाली मनाउनु, देउसिरे खेल्नु, भैलेनी खेल्नु, बदमास नगर्नु, बिमार नहुनु। अनि तिमीहरूले देउसी भैलेनी खेलिसकेपछि तिमीहरूको के हुन्छ, इक्जाम आउँछ। अब अक्टोबर अहिले छ, नोभेम्बरको तिमीहरूको सेकेन्ड विक, थर्ड विकदेखि तिमीहरूको एक्जामिनेसन सुरु हुन्छ। त्यसले गर्दाखेरि विशेष class 3 and 5, your examination will be centralized question, your questions will be centralized. सबै क्वेसन बाहिरबाट आउँछ, क्याम्पसबाट आउँछ। त्यसले गर्दाखेरि चाहिँ be careful in your studies, understand? अनि छुट्टीमा पनि हाम्रो त छुट्टी भनेर चाहिँ तिमीहरू घरमा त्यसै बसिरहँदैन, कमसेकम फुर्सद हुँदा चाहिँ बुक चाहिँ हेर्नु, पढ्नु, बुझ्यो? Okay, all the best all of you ल। म चाहिँ निस्किँदैछु, म अलिकति हतार छु, म मरौँ जानुपर्ने छ ल। अनि यहाँ मङ्गल सर, मङ्गल राज बसिदिनु, यहाँ स्कुलको सामान आउँदैछ। अनि नानीहरू स्पेसली बोइस ल, तिमीहरूले अलिकति हेल्प गरिदिनु ल, तिमीहरूकै एउटा स्कुलको सामानहरू ठुल्ठुलो छैन, मसिनो कार्टुन छ अरे, 30 30 पिस कति छ भनेर भन्दैछ हो।
सामान र
अनि त्यो चाहिँ एउटा भए पनि तिमीहरूले बोकिदियो भने पनि धेरै। अनि उनीहरूको मान्छेहरू पनि छ छनु चाहिँ, तर उनीहरूले आएर यो तिमीहरूको पानी खाने यो फिल्टरको ट्याप सबै कम्प्लिट उनीहरूले आज गर्छ। त्यसले गर्दाखेरि चाहिँ तिमीहरूले पनि अलिकति हेल्प गरिदिनु ल। अनि छुइँ सरलाई अलिकति बिफोर 2 चाहिँ मलाई यो आयो भने चाहिँ तपाईँले चाहिँ कम्प्लिसन रिपोर्ट चाहिँ कम्प्युटरमा यो गरेर चाहिँ प्रिन्ट आउट गरिराख्नुहोस्। कतिवटा, छवटा कि आठवटा, कतिवटा भन्दैछ, छवटा।
त्यो चाहिँ लेखेरै प्रिन्ट आउट
प्रिन्ट आउट गर्नु हो। म स्याम्पल पठाउँछु, पठाएकै छैन न, म गइराख्छु कि। अन्त त्यो अर्को सामानको पनि आठवटा, आठ पिस ल, त्यो के के गर्नुपर्ने रहेछ त्यो म ल। अनि बिफोर म 2 ओ क्लक चाहिँ म तपाईँलाई पठाइदिन्छु ल। तपाईँले त्यो हेरेर चाहिँ, स्याम्पल हेरेर चाहिँ तपाईँले प्रिन्ट आउट गर्नुहोस्, तपाईँ आफै फर्म गरेर साइन गर्नुहोस् ल। त्यहाँदेखि छोडिराख्नु, उनीहरू आएन भने छोडिराख्नुहोस् मङ्गललाई ल। त्यहाँदेखि तपाईँ जानु ल, हुन्छ। ए ल, सबै टिचरहरूलाई पनि अल the best दिवालीको ल।
तिमीहरू लुगा फेर त्यहाँदेखि माम खानुपर्छ ल।
एकछिन एकछिन, एकछिन मिठाई लगिहाल भने चाहिँ मलाई भन्छ।
अँ।